गुड आफ्टरनुन, नमस्कार अनि स्वागत छ यहाँहरूलाई श्रोता। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा एउटा यस्तो कार्यक्रम जुन कार्यक्रम म्याटिनी सोका रूपमा यहाँहरूको यो अल्छी लाग्दो समय मध्याह्न 12 बजेको यो कान्तिपुर डायरीपछि बाँकी समय करिब 1 बजेसम्म हरेक बिहिबार गुन्जने गर्दछ र त्यो पनि समसामयिक विषयहरूमा आधारित विभिन्न प्रसङ्गहरूलाई हामी हाई सेन्स अफ ह्युमर प्रयोग गरेर यहाँहरूको यो समयलाई इलेक्ट्रिफाइङ इन्टरटेनमेन्ट दिएर रिफ्रेस गराउनका लागि आज पनि एकदमै हाई सेन्स अफ ह्युमरमा आधारित रहेका सटारिकल प्रसङ्गहरू जुन नेपालको आर्थिक, सामाजिक, राजनैतिक, धार्मिक र समसामयिक विषयसँग सम्बन्धित हुन्छन् तिनै प्रसङ्ग लिएर कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्योका साथमा हाजिर भइसकेको छु श्रोता। म यहाँहरूकै hilarious, humorous, healthy, happy host Hem Subedi.
The smart boy.
Alright, त स्मार्ट स्मार्ट प्रसङ्ग आज पनि जारी रहन्छ किनकि यो कार्यक्रमलाई पक्कै पनि यहाँले इन्जोय गर्दै हुनुहुन्छ। 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपर, 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा र radiokantipur.com लगइन गरेर विश्वभरि नै अनलाइन भिडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत श्रवण गर्दै आइरहनु भएको छ श्रोता। र विशाल सिमेन्ट जुन हाम्रो प्रायोजक हो त्यसको थिम र हाम्रो थिम पनि उस्तै उस्तै रहेको छ कि जसरी जिन्दगीभरि मेहनत गरेर तपाईँले घर बनाउने बेलामा विशाल सिमेन्ट प्रयोग गरेर जीवनभरको लागि ढुक्क हुन सक्नुहुन्छ, त्यसैले यसको स्लोगन रहेको छ सुपर स्ट्रङ लाइफ लङ।
उस्तै उस्तै हो, उस्तै उस्तै हो।
र अल क्लाइमेट सिमेन्टको रूपमा जसरी यो चर्चित छ त्यसै गरी हामी पनि अल क्लाइमेट व्यङ्ग्यलाई साताव्यापी रूपमा यहाँनिर प्रसारण गर्ने क्रममा अहिले जुन विभिन्न किसिमको राजनीतिक सरगर्मी देखिएको छ, जुन हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि यो चीन भ्रमणको निम्तो प्राप्त भएको छ, तर समस्या उता के छ भने उहाँलाई भ्रमणको निम्तो दिने समकक्षी नै उहाँ चीन गएका बेलामा चीनमा नहुने अवस्था थियो, तैपनि उहाँ भन्नुहुन्छ कि एकदमै ठुला ठुला निर्णयहरू भएका छन् भनेर। वास्तवमा अब खै कस्तो किसिमको यो हेपाई हो, चेपाई हो, यो बुझ्न सकिएन। अब साथीलाई घरमा बोलाउने अनि साथी घर आएका बेलामा आफू चाहिँ ढोकामा ताला मारेर कीर्तनतिर जाने भने जस्तो हो यो हामीले बुझ्दाखेरि। चिनिया प्रधानमन्त्रीले सायद त्यही गर्नुभएको थियो होला, जसले गर्दा प्रधानमन्त्री प्रचण्ड चीन जाँदा उहाँलाई त्यहाँ रातो कार्पेट ओछ्याइदिने कि सुकुल हुत्याइदिने हो त्यो कुरा पनि थाहा पाएनछन् त्यहाँ भएका व्यक्तिहरूले। वास्तवमा बडा गजब छ यो जुन मर्यादा सरकारको र राष्ट्रको हुनुपर्ने अनि बल्ल नेपाली जनताहरू खुसी हुन्थे भन्ने कुरालाई लिएर कुराकानी गर्ने हो भने त अहिले हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उप प्रधानमन्त्री समेत भइसक्नुभएका मर्यादा क्रममा लिएर अहिले विवादमा पर्नुभएका कमल थापाज्यू दुईजनाबाट हामीले पुष्प कमाल दाहाल र कमाल थापा अथवा उहाँहरू दुईजनाले सँगसँगै जुन कमाल देखाउनु भएको छ त्यो कमाल हेर्ने नेपाली जनता खुसी नभएर अरू को होला नि त, हामी त त्यही विश्वास गर्छौँ। किनकि बडा गजब गजबका कमाल यो देशमा देख्न पाइन्छ। हेर्नुहोस्, हाई सेन्स अफ ह्युमर त चलि नै रहन्छ हाम्रा नेताहरूबाट। अब सबभन्दा पहिले कुराकानी गरौँ कमाल थापाज्यूको बारेमा।
And it goes a little something like this.
कमाल थापाज्यूले के कमाल देखाउन सक्नुभयो त? वास्तवमा हामी त भन्छौँ उहाँले जस्तो कमाल नेपाली राजनीतिमा सायद अरू कसैले गर्नुभएको छैन। कुनै बेलामा सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्द दुवैलाई घुमाएर उहाँले कमाल गर्नुहुन्थ्यो, हेर्नुहोस् बेसरी। अहिले पशुपति शमशेर र प्रकाश चन्द्र लोहनीज्यूलाई घुमाएर राजीनामा नै गर्ने बनाइदिनु भयो, हेर्नुहोस् बडा गजबको कमाल देखाइदिनु भयो। अब पार्टीको त्यो कमाल सकिए लगतै उहाँ सरकारमा प्रवेश तुरन्तै गर्नुभयो अनि अर्को कमाल देखाइदिनु भयो। र अहिलेको सरकारमा बसेर जुन कमाल देखाउँदै हुनुहुन्छ, उहाँ सरकारमा जानुभएको त वास्तवमा चुनाव गराउनलाई थियो हेर्नुहोस्, तर चुनाव गराउन गएको पार्टी र मान्छे यति बेला चुनाव आयोगलाई नै घेराबन्दी गरेर बसिरहनु भएको छ। अब चुनाव गराउन त चुनाव आयोगलाई पो सघाउनु पर्छ त। वास्तवमा उहाँ चुनाव आयोग बाहिर धरना बसेर उल्टो आयोगलाई नै धम्क्याउँदै हुनुहुन्छ। आयोगलाई बाहिरबाट घेराबन्दी पारेर यो धम्काउने कुरा देखेर सबजना यो कमाल देखेर छक्क परेका छन्। वास्तवमा उहाँ आयोगलाई बाहिरबाट घेराबन्दी गर्दै हुनुहुन्छ अनि भित्रबाट भनिनु भएको छ कि चुनाव तोकेकै समयमा हुनुपर्छ भनेर।
उजी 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 उजी।
यो कस्तो कमाल हो? यस्तो कमाल त कमल थापाज्यूले मात्रै देखाउन सक्नुहुन्छ, अरूले सक्दैनन्। त्यो हुनाले चुनाव गराउने जिम्मेवारी लिएर आएको मन्त्री यतिखेर चुनाव आयोगकै विरुद्ध सडकमा ओर्लेको देखेर आयोग त पक्कै झनै कमाल देखेर छक्क पर्यो होला। छक्क मात्र होइन, तीन छक्कै पर्यो होला नि। यस्तो स्थितिमा अब के गर्ने त? स्थानीय विकास मन्त्रीको आदेश सुनेर स्थानीय चुनाव गराउने कि राप्रपाका अध्यक्षको धम्की सुनेर चुनाव स्थगित गराउनुतिर लाग्नु बडो अप्ठ्यारो भएको छ यतिखेर निर्वाचन आयोगलाई। र त्यसै गरी अर्को पनि सँगसँगै कमाल देखाउनु भएको छ उहाँले कि यो सुनेर पुष्पकमल दाहाल प्रधानमन्त्री नै सबभन्दा ठुलो कमालको हिरो उहाँ नै हो भन्ने कुरामा निष्कर्ष पुग्नु भएको छ। कसरी हो भन्नुहुन्छ भने अहिले सरकारमा मर्यादाको विषय जुन चलिरहेको छ, 3 जना उप प्रधानमन्त्री छन् र यदि भाउ मिल्यो भने छिटै 4 जना 5 जना पनि हुनेछन्। हेर्नुहोस्, अब यो मौजुदा 4 जनामा 1 नम्बरको उप प्रधानमन्त्री को हो त? यति बेला यो विवादले हेर्नुहोस् निकै सङ्कट निम्ति आएको छ। वास्तवमा गर्नुपर्ने काम त थुप्रै छन्, तर उहाँहरूकै बिचमा 1 नम्बर को हो त्यसको छानबिन भइरहेको छ अहिले। यो त जनतालाई भुलाउनु हो कि वास्तवमा जनतालाई मर्यादा क्रम सिकाउनु हो, त्यो भने कसैले बुझेको छैन।
ओहो।
अब त्यसो त यो सरकारको उप प्रधानमन्त्री बन्नु अब सायद कुनै मर्यादाको विषय पनि रहेन होला, तैपनि उप प्रधानमन्त्रीलाई मर्यादा क्रमको 1 नम्बरमै बस्नुपर्ने भनेर अहिले हट कसिन लागेको छ। अहिले यही मर्यादा क्रम सम्बन्धी विवादले गर्दा उप प्रधानमन्त्री एवं गृहमन्त्री विमलेन्द्र निधिले सरकार छाड्ने फेरि अर्को धम्की दिनुभएको छ। हेर्नुहोस्, पहिले उहाँ 1 नम्बरमा हुनुहुन्थ्यो रे, कृष्णबहादुर महरा 2 नम्बरमा हुनुहुन्थ्यो रे, अब पछि आउने कमल थापा 3 नम्बरमा बस्नु पर्यो अरे, उहाँको भनाइ त्यो अरे। तर प्रधानमन्त्री प्रचण्डले उनै कमल थापालाई नै आफ्नो छेउमा जसरी राखिदिनु भयो, त्यो प्यान्डोरा बक्सबाट थपक्क झिकेर अनि त्यसपछि सुरु भयो यो ट्रबल अथवा यो दुःख, अनि देखिन थाल्यो कमाल नेपाली जनताका बीचमा। अब वास्तवमा विवाद भने यहीँबाट सुरु भएको हो श्रोता, तर यसमा दोष प्रधानमन्त्रीको होइन, गृहमन्त्रीकै हो भनेर भन्नुपर्छ। किनभने देशमा मर्यादा क्रम बिगार्ने काम त उहाँले नै सुरु गर्नुभएको जस्तो देखियो। अब नेपाल प्रहरीमा देख्नु भएन, 3 नम्बरका जयबहादुर चन्दलाई 1 नम्बरमा ल्याएर राख्ने त उहाँ नै हुनुहुन्थ्यो, जसले गर्दा 1 नम्बरका नवराज सिलवाललाई अदालत नै जानुपर्ने अवस्था आयो। Order, order. अब नेपाल प्रहरीमा 3 नम्बरको डिआइजीलाई 1 नम्बरमा ल्याउन हुने अनि नेपाल सरकारमा चाहिँ 3 नम्बरको उप प्रधानमन्त्रीलाई 1 नम्बरमा ल्याउन नहुने कसरी हुन्छ यो वास्तवमा?
Number 1.
हुन त कुरा सही पनि हो, आखिर देशमा यस्तो सिस्टम बसाल्ने त उहाँ नै गृहमन्त्री हुनुहुन्छ होला। अब एउटै नियम अरूलाई लाउँदा चाहिँ मिल्ने हेर्नुहोस् अनि आफूलाई लाउँदा चाहिँ नमिल्ने भन्ने कुरा यो कमालको विषय होइन त?
Check this out. Check it out, y'all.
बडा गजबका कुराहरू छन्। त्यसैले यतिखेरको हाम्रो यो राजनीतिक परिपाटीलाई हेरेर हामी कसरी खुसी भएका छौँ भनेर भन्ने बडा आश्चर्यजनक कुरा छ। यिनै कुराहरूलाई लिएर अहिलेको लागि भने म श्रोता, जसरी अहिले हामीले सुन्ने गीतमा नेपाली चलचित्रकी हट एन्ड ह्यापनिङ ग्ल्यामरस नायिका नम्रता श्रेष्ठले पुरै चलचित्र उद्योगमै आफ्नो आकर्षणका कारण ब्याक टु ब्याक अवार्ड प्राप्त गरेर अरू नायिका र दर्शकहरूलाई जुन आफ्नो कमाल देखाएकी थिइन् नि, हो त्यो म झलझली सम्झन्छु। त्यस्तै यो देशमा पनि प्रधानमन्त्री र उप प्रधानमन्त्री जस्तो राष्ट्रको प्रमुख जिम्मेवार व्यक्तिहरूले नै कमाल देखाउन थालेपछि जनतालाई अब यो सिधा सादा गरिब र नेताले सातो लिएका नेपाली जनताहरूले यो कमालको गीत सुनेर थपडी बजाएर तमासा हेर्नु बाहेक अरू केही विकल्प पनि देखिँदैन। श्रोता हेर्नुहोस्, जस्तो देश उस्तै भेष भनेको यही हो वास्तवमा। त्यसैले पैसा फेको तमासा देखो भन्ने कुरा त अहिले सरकारमै देखिँदैछ। र यसरी यो विषयलाई हृदयङ्गम गर्दै इन्जोय गर्दै गर्नुहोला यो ब्युटिफुल नम्बर। र त्यसपछि श्रोता हामी थप ह्युमरस प्रसङ्ग लिएर पक्कै पनि आउनेछौँ। स्टे ट्युन र रेडियो छोडेर कतै पनि नजानु होला। अल राइट, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता विशाल सुमन कस्तो लाग्यो गोइङ स्ट्रङली। र अब एकैछिन यहाँहरूलाई सोध्नुपर्ने बेला भएको छ। हुन त यतिखेर यो वसन्त ऋतुको बेला छ, निकै मनोरम मौसम पनि हुन्छ भने अर्कोतिर खडेरी पनि हुन्छ यसमा। अब बुझ्न सक्नेलाई त वास्तवमा यो मौसम निकै रमणीय पनि हो, तर नबुझ्नेलाई यो अलि बुढेसकालमा पनि पहिले जाने मौसम हो भनेर पनि भन्ने गर्छन्, अथवा उराँठ लाग्ने खालको मौसम पनि हो। अब त्यो हुनाले पनि मानिस आशावादी हुने कि निराशावादी भन्ने कुरा आफ्नो ठाउँमा छ। हेर्नुहोस् त यो प्रसङ्ग हाम्रै उखान तुक्काको हो। आज हामीले त्यस्ता किसिमका उखान तुक्काहरू पनि केमा प्रयोग गर्ने भएका छौँ भने कि नेपालीहरू कतिको खुसी छन् त विश्वको परिप्रेक्ष्यमा भन्ने बारेमा अहिलेको लागि यो एउटा रोचक प्रसङ्ग सबभन्दा पहिले म अगाडि बढाउन चाहन्छु।
Check this out. Check it out, y'all.
र त्यही सेरोफेरोमा साँच्चै भन्ने हो भने त गएको 5 वर्षदेखि युनाइटेड नेसनले सस्टेनेबल डेभलपमेन्ट सल्युसन्स नेटवर्क नामक एउटा प्रोजेक्ट थियो। त्यो मार्फत सन् 2012 देखि संसारभरका देशहरू र त्यहाँका जनताहरू कतिको खुसी रहेछन् भनेर हरेक वर्ष एउटा इन्ट्रेस्टिङ रिसर्च गर्छ अरे। र त्यो रिसर्चको नतिजा हरेक वर्ष सार्वजनिक गर्ने क्रममा अस्ति भर्खरै 2017 को यो सार्वजनिक नतिजा मार्च 20 मा सार्वजनिक गरेको थियो।
किनकि हरेक वर्ष युएनले मार्च 20 गतेको यो दिनलाई विश्व खुसी दिवस, वर्ल्ड ह्याप्पिनेस डे भनेर मनाउँदै आएको छ 2012 देखि श्रोता। र यो क्रममा यो वर्ष विश्वभरिका 155वटा राष्ट्रहरूलाई लिएर त्यहाँको प्रति व्यक्ति आय भयो, कुल गृहस्थी उत्पादन, स्वस्थ जीवन, स्वतन्त्रता, उदारता, सामाजिक सहयोग र भ्रष्टाचारको अनुपातलाई हेरेर कुन मुलुक कति खुसी छ त्यो लिस्ट तयार गरेको थियो। र यसपटक 155वटा राष्ट्रहरूमध्येमा नेपाल 99औं स्थानमा खुसी थियो।
उजी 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 उजी।
अथवा नेपालभन्दा खुसी हुने विश्वका मुलुकहरू 98वटा रहेछन् हेर्नुहोस् भने दुखी हुने मुलुकहरू 56वटा रहेछन्। सिधा कुरा बुझ्दा विश्वकै सबैभन्दा खुसी हुने मुलुकहरूको यो लिस्टमा सबभन्दा खुसी हुने मुलुक भने नर्वे पर्ने रहेछ। बडा गजबको यो तथ्याङ्कलाई विभिन्न ह्युमन राइटिस्टहरूले पनि बडो गजबले लेख्दै आउनुभएको छ। र यही सन्दर्भमा हामी के भन्छौँ भने, र त्यस कारणले पनि मनोज गजुरियल जस्ताले गजुरियल फ्याक्टमा मिश्रण गरेर केही कुराहरू जुन लेखेका छन् त्यसलाई हामीले आज अलिकति परिमार्जित ढङ्गले प्रस्तुत गर्ने भएका छौँ कि के साँच्चै नै हामी नेपाली जन खुसी छौँ भनेर। त यो सेरोफेरोमा भन्नुपर्दा वास्तवमा नेपाललाई बधाई पनि दिनुपर्छ कि सार्क देशहरूमध्येमा तेस्रो खुसी राष्ट्र भयो, यो पुरा समग्र विश्वको नभएर। यो कम्प्यारिजनमा वास्तवमा राष्ट्र खुसी भएपछि राष्ट्रवासी त नाखुस हुने त कुरै भएन, अथवा भनौँ न दुखी हुने त कुरै भएन।
Sure, why not?
र साँच्चै कुरा गर्ने हो भने त हामीलाई पनि एकदम बधाई छ, कङ्ग्रेचुलेसन्स, कि हामीले भारत र बङ्गलादेशलाई पनि जित्यौँ खुसी हुनमा। श्रीलङ्काभन्दा पनि अगाडि छौँ रे। बिचरा अफगानिस्तान त अब लास्टैमा छ भन्दाखेरि पनि फरक नपर्ला। भन्नाले दक्षिण एसियाली 8वटा सार्क मुलुकहरूको जनताहरू खुसी हुने देशको सोपान कस्तो छ भने नम्बर 1मा खुसी हुने देश पाकिस्तान, नम्बर 2मा भुटान, नम्बर 3मा नेपाल, नम्बर 4मा बङ्गलादेश, नम्बर 5मा श्रीलङ्का, नम्बर 6मा भारत र नम्बर 7मा अफगानिस्तान अनि बाँकी मालदिप्सलाई यो वर्ष प्रतिवेदनमै समेटिएको छैन। ल जे होस्, हामीले भन्नुपर्ने कुरा के हो भने नेपाल सार्क राष्ट्रमध्ये तेस्रो खुसी राष्ट्र हो भन्ने कुरा रियल हो। तर अब कुराले मात्र हो कि कामले पनि हो, अब त्यो चाहिँ तपाईँ आफै निर्क्योल गर्नुहोस्। हेर्नुहोस्, वास्तवमा नपत्याउँ भने वर्ल्ड ह्याप्पिनेस रिसर्च इन्स्टिच्युटको रिपोर्टलाई त मान्नु पर्यो। हेर्नुहोस्, अब फेरि पत्याउँ, अब आफै कुनै उकालोमा लागि छैन अथवा कुनै गियरै चढेको छैन आफ्नो जिन्दगीको। राजनीति हेऱ्यो छिनछिनमा हाँस्न मन लाग्छ, अनि फेरि नेताहरू हेर्दा छिनछिनमा रुन मन लाग्छ। हेर्नुहोस्, विकासको अवस्था हेर्दाखेरि छातीको देब्रे पाटो दुख्न थाल्छ, अनि शान्तिको कुरा गर्दा मन भतभती पोल्न थाल्छ। हेर्नुहोस्, अब कुन आधारमा हामी ह्याप्पी कन्ट्री भयौँ होला त, अथवा हाम्रो देश एकदम ह्याप्पी कन्ट्री भयो होला त? अब यो हुन त वास्तवमा रिसर्चरहरूले हावाको भरमा त पक्कै पनि अनुसन्धान गरेनन्, यसमा केही न केही त राम्रो अनुसन्धान भएकै छ। यद्यपि अनुसन्धान अलिकति सतही भयो कि क्या हो हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हेर्दाखेरि भन्ने जस्तो हाम्रो र हाम्रा ह्युमरिस्टहरूको अनुमान हो। जस्तो भनौँ न, अहिलेको देशकै सन्दर्भमा कुरा गर्दा घर घडेरीका नाममा हाम्रा बारीहरू चिरा चिरा पारिएका छन्, प्लटिङको नाममा खेतहरू धुजा धुजा बनाइएको छ कृषि प्रधान देशको।
यसलाई त शत्रुलाई पनि नपरे।
अनि हामी 95% चामल आयात गर्छौँ भारतबाट। हिमाल पग्लँदैछ, पहाड रित्तिँदैछ, चुरे मासिँदैछ, बगर बेचिँदैछ। यहाँ राष्ट्र कसरी खुसी भयो होला कुन्नी? अब यो राष्ट्रवासीको अवस्था पनि राष्ट्रभन्दा कम दर्दनाक छैन। हेर्नुहोस्, स्वदेशमा कुनै रोजगारी छैन, विदेशमा वास्तवमा सुरक्षा पनि छैन। लगभग साँच्चै भन्यो भने हरेक दिन 1500 हाम्रा दाजुभाइ दिदीबहिनीहरू लाइन लागेका हुन्छन् खाडी राष्ट्रमा काम गर्न जानको लागि। सहरमा शान्ति छैन, गाउँमा विकासै छैन, परिवारमा मेल छैन। हेर्नुहोस्, समाजमा समानता पनि देखिँदैन, देशमा कुनै एकता छैन, नेताहरू त सहमति समेत गर्न सक्दैनन् अथवा सहकार्य त कुरै छोड्नुहोस्। तैपनि हामी तेस्रो खुसी राष्ट्रवादी भनेर कसरी भन्न सक्छौँ आफूलाई? जे होस्, भ्रममा बाँच्न पनि मजा त मजै हुन्छ। हेर्नुहोस्, कहिलेकाहीँ त त्यस्तो किसिमको फ्यान्टासीको लड्डु पनि खानुपर्छ अथवा मुगेरी लाल पनि बन्दाखेरि मजै आउँछ, कल्पनाको संसारमा आनन्द मिल्छ। सायद यस्तो भयो पनि होला, किनभने नेपाली जनहरू यसै गरी कल्पनाकै संसारमा लड्डु खाइरहँदाखेरि आफू लड्डु भएको भने थाहा पाउँदैनन् र यस्तो भएको पनि छ। ती रिसर्चरहरूले नेपाल एयरलाइन्स चढेर आए हेर्नुहोस्, अनि उनीहरूले एयरलाइन्सका हँसिला एयर होस्टेजहरूलाई देखे यसो पारेर, अनि नमस्ते पनि फर्काए। हेर्नुहोस्, एयर होस्टेजको हाँसो पछाडिको पीडा देख्ने उनीहरूलाई फुर्सदै भएन। सम्भवतः त्यहीँदेखि उनीहरूले नेपाली नेपाली त खुसी पो रहेछन् अथवा सुखी पो रहेछन् भनेर अनुमान लगायो होला हेर्नुहोस्, ल्यान्ड गर्नुभन्दा अगाडि नै।
नमस्ते।
अनि त्यसपछि उनीहरू सोझै कुनै 5 तारे होटलमा पुगे होलान्। ती त अब हाम्रो देशमा त भव्य नै छन्, हेर्नुहोस्, उदाहरणीय छन्। अब होटल कम्पाउन्डभन्दा बाहिर झोपडपट्टिमा बस्ने ती दुखी नेपालीहरूलाई उनीहरूले देख्ने अवसर पाएनन् होला। हेर्नुहोस्, अब उनीहरूले के देखे त भन्दा चिटिक्क सजिएका राम्रा नेपाली वेटर्सहरूसँग जम्का भेट भयो होला उनीहरूको। वर्षमा एक जोर लुगा फेर्न नसक्ने दूरदराजका नेपालीसँग कहाँ भेटघाट हुन्थ्यो र बिचरा।
बिचरा।
उनीहरूले मिठा मिठा नेपाली परिकार पनि स्वादले खायो होलान्। मुस्कानसहितको सेवा पाएपछि रिपोर्ट लेखिदियो होलान् प्याच चलाएर, Nepal is happy country and Nepalese are very happy भनेर। ल हेर्नुहोस्, यद्यपि त्यही न्यानो स्वागत आफूलाई गर्ने मजदुरले महिनौदेखि तलब नपाउँदाको त्यो भयङ्कर पीडा रिपोर्टमा तिनीहरूले कसरी लेख्थे?
कठैभरि।
अब मिठो खाना उत्पादन गर्ने किसानको मार्का उनीहरूले कसरी थाहा पाउँथे? उनीहरूले टेलिभिजनमा देखा पर्ने ती एकाध राम्रा प्रस्तोताहरूलाई पनि देखे होलान्। हेर्नुहोस्, त्यो कार्यक्रम हेर्न नपाउने लाखौँ नेपालीतिर रिसर्चरको के ध्यान जान्थ्यो र बबुरा। दुई चारजना सुकिला मुकिलासँग अन्तरङ्ग छलफल गरे होलान्। दुर्गमका झुत्रे झाम्रेहरूका दुःख देख्नै पाएनन् होला। साँच्चै भन्यो भने त हँसिला मन्त्रीले सेमिनारमा भाग लिएको यसो बुझे होलान्, ओहो नेताहरू पनि त हँसिला रहेछन्, तर उनीहरूले भ्रष्टाचार गरेर हँसिला भएका हुन् भन्ने के बुझ्न सक्थे र बिचरा।
सारिला।
थकित जनताको पीडा हेर्न कुनै फुर्सदै थिएन। अब बाहिर बाहिरको अलिकति यो टाई फिटिङलाई आधार मानेर भित्र जुम्राको मिटिङ भएको थाहा पाउने उनीहरूले कुनै इच्छा पनि गरेनन्, थाहा पनि कसैले दिएनन्। हेर्नुहोस्, त्यसैले घोषणा के गरिदिए होलान् भने तेस्रो खुसी राष्ट्र अथवा third happy country in the SAARC region is Nepal भनिदिए। ल जा जे होला होला भनेर हेर्नुहोस्। त्यो हुनाले हामी के भन्छौँ भने कल्पना नै गर्दा कति आनन्द आउँछ तपाईँले देखिहाल्नुभयो। रिसर्चरहरूलाई धन्यवाद त दिनुपर्छ हामीले, एकछिन भए पनि हामी कम्तीमा आनन्दित त हुने मौका पायौँ नि, त्यो भ्रममै भए पनि। साँच्चीकै खुसी हुने दिन कहिले आउला भनेर अब हामीले कल्पिरहेको त उनीहरूलाई के थाहा भयो भने। तर यो प्रश्नको पनि जस्तोसुकै दुःखसँग पनि सामना गर्न सक्ने र छिटो खुसी भएर सामान्य अवस्थामा फर्कन सक्ने नेपाली जनताहरूको अचम्मैसँग दुःख र पीडामा पनि हाँस्न सक्ने खुबी त सारा संसारले नै देखिसकेको हो। त्यो पनि गत वर्षको वैशाख 12 गते आएको महाप्रलयकारी महाभूकम्पले निम्त्याएको डरलाग्दो सङ्कटलाई जहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू 9000 भन्दा बढीको निधन भएको थियो र नेपाली जनताले सहजै त्यो पचाएर खुसीको सामान्य अवस्थामा तुरन्तै आएको कुरा ती रिसर्चरहरूले पक्कै समेटेको भने हुनसक्छ है। यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। अर्थात् खुसी भन्ने कुरा कुनै भौतिक वस्तु वा साधन मात्र होइन श्रोता, यो त मनभित्रबाट व्यक्तिगत रूपले आफै स्वतःस्फूर्त रूपमा आउने कुरा हो। तपाईँलाई पनि थाहा छ, किनकि धन र धनी मान्छे नै सबभन्दा बढी दुखी, अत्याचारी, पापी र कर्मकाण्डी भएको पनि त हामीले देखेकै हौँ नि। यदि धन भएर खुसी हुन्छ भनेर भन्ने हो भनेदेखि हेर्नुहोस्, उता भिर पहरामा बस्ने अनि त्यस्तै पाखातिर बस्नेहरूले आफूसँग केही पनि नहुँदा पनि खुसी साथ बाँचेका हाम्रै देशमा बगरेल्ती उदाहरणहरू तपाईँ डाँडा काँडा कन्दरामा जानुभयो भने देख्न पाउनुहुन्छ। कहाँसम्म भने हाम्रै देशका साहित्यकार, कवि, लेखक, समीक्षकहरूको यथार्थ लेख र कृतिहरू पढ्दा मात्रै पनि नेपाली जनको अभावमा पनि खुसी हुने यो क्रम सयौँ वर्ष अघिदेखि निरन्तर चल्दै आएको हो भन्ने तपाईँले थाहा पाउनुहुन्छ र यो चलि पनि रहनेछ। किनकि महाकवि देवकोटाले आफ्नो सर्वोत्कृष्ट कृति मुनामदनमै स्पष्ट पारेका छन् कि हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले भनेर उनले नै भनेका हुन्। हामीले त अब महाकविको कुरालाई स्मरण गर्नै पर्यो। बस यही आफ्नो कर्ममा थोरै मात्र फलले पनि सन्तुष्ट भइहाल्ने जात हुन् वास्तवमा संसारमै एक मात्र दुर्लभ हामी नेपाली। हाम्रा अधिकांश गृहिणीहरू, बाजे बजैहरू र कतिपय छिमेकीहरू ठुलो सङ्ख्यामा अझै पनि यो देशमा छन् जसको जिजीविषाको प्रमुख ध्येय नै त्यही खुसी हुनु मात्रै हो, अरू केही पनि होइन।
उस्तै उस्तै हो, उस्तै उस्तै हो।
कसलाई पो के साँच्नु छ र, मरिलाने के नै पो हो र दुई दिने जिन्दगीमा। कात्रोमा कुनै गोजी हुँदैन क्या र, दुई छाक जे पाइन्छ त्यही मिठो मसिनो खायो बस्यो, यस्तै त हो नि। यिनै लाला बाला छोरा नातिहरू हेऱ्यो पाल्यो, अब त्यही त हो नि सुखी जीवन भनेको बाबु भन्ने नै हामीले सुन्दै आएका छौँ। वास्तवमा हुन पनि हो, किन मरिमेटी काम गर्नु भने अब यही कुरा त हामीलाई सिकाएका छन् त्यस्ता अधिकांश परिवार र त्यस्ता गृहिणीहरूले आज पनि अधिक सङ्ख्यामा एकदम मरिमरी कमाउनु पर्ने धारणाभन्दा पनि एक सरो लाउन खान पाए पुग्यो भन्ने मानसिकतामा युगौँ युगदेखि बाँच्दै आएका छन्। पहाड, बगर, खोला नाला, जङ्गल, भन्ज्याङ, लेक बेसी हेरेरै उनीहरू मक्ख छन्। हेर्नुहोस् यो देशमा वास्तवमा यो देश छोडेर सस्तो श्रममा काम गर्न खाडी राष्ट्रहरू गएका युवाहरू र औसतमा 4-5 जनाको दैनिक शव जसरी यो देशमा फिर्ता आइरहेको छ, तैपनि देशभित्र बसेर हामी नेपालीहरूलाई धेरै काम गरेर आफू र आफ्नो देशलाई धनी बनाउने कुनै उद्देश्य साँचेका छैनौँ।
होस् पनि कसरी जब नेताहरूले सबै कुराहरू रित्याइसके, आ भइगयो खान दिउन् भनेर नै हामीले बस्नु परेको छ। वास्तवमा गलत ढङ्गले नेताले कमाएको देख्दा देख्दै पनि हामी उनीहरूलाई रोक्न पुग्दैनौँ। बरु गरी खाओस् हौ, मरोस् खाओस् मुर्दार, हामीलाई के मतलब भन्ने जस्ता कुराहरू हामीले भन्छौँ। त्यसैले खान्छ रेटेर मासु, त्यसैका आँखामा आउँछन् आँसु भन्नु बस्यो हेर्नुहोस्। अनि हामी उल्टो सराप्न पनि बेर लाउँदैनौँ। वास्तवमा कतिपय नेपालीको जनजीवन त पुस्तौँदेखि त्यही कुटो कोदालो करैसाबारी, सानो खेत सानो आम्दानी, पहिला पहिला त ठुलै बनाउँथे सन्तानहरू पनि, तर आजभोलि सानै परिवार छोराछोरी यिनै बिचमा एकदम पुस्तौँ पुस्ता जीवन बाँचिरहेका छन्। उनीहरूलाई धेरै कमाउनु भन्ने कुनै जिजीविषाको त्यस्तो किसिमको उद्देश्य छैन। वास्तवमा भोकै बस्नु पनि पर्दैन। नेपाली जनहरूले परम्परादेखि नै आफ्ना पुर्खा र पिताहरूबाट टन्न भात खान सिके, भात खान जाने, तर धान रोप्न जानेनन्। हेर्नुहोस्, घिन मान्न थाले हिलोदेखि, दिक्क मान्न थाले त्यहाँ पुग्न। फलस्वरूप हुँदा हुँदा यही हाम्रो कामप्रतिको गैर जिम्मेवारी र पिता पुर्खाको कामको जिम्मेवारीलाई पन्छ्याउँदै जाँदाखेरि हामी यति धेरै स्वाभिमानको नाममा अल्छी भइसकेका छौँ कि आधुनिक सिको गरेर भोलि हामीले भोकमरी नै बेहोर्नु पर्ने हो भन्ने कुरा पनि हामीले चाल पाउन छोडेका छौँ। 95% चामल जुन भात नखाइकन नहुने हामी दैनिक भात खाने नेपालीहरूलाई हेर्नुहोस्। त्यस कारणले हामीले यता करिब 70% कृषकहरूको देश भन्दै लाजै नमानेर यस्ता कुराहरू गर्छौँ। यही हिजोका हाम्रा पिता पुर्खाको स्वाभिमान र असल कर्मको अनुसरण र निरन्तरता नदिएर अनि भविष्यका बारेमा आत्मनिर्भरता र स्वाभिमानको कुनै भिजन नबनाएर हाम्रा नेताहरूले हामीप्रति मनपरी गरेका हुन्। किनभने हामी नेपाली जन छौँ नै त्यसै, भिरमा पनि पिरमा पनि मजाले फुलिदिन्छौँ, मजाले हाँसिदिन्छौँ। होइन भने यो क्यारेक्टर त एकचोटि कुन्ती मोक्तानको गीत सुन्दाखेरि नै थाहा हुन्छ नि, नेपाली हुँ भिरमा पनि फुलेकै छु, जता पनि हाँसेकै छु, लाली गुराँस अजम्बरी हुँ अनि चाप चमेलीसँग फुल्छु। त्यो हुनाले मलाई दुःख भन्ने कुरा केही छैन भन्यो, फुल्यो बस्यो। ल हेर्नुहोस्, यति नै हो। त त्यस कारणले यो गीत सुन्दै गरौँ र त्यसपछि हामी आजको कन्क्लुजनमा पक्कै आउनेछौँ एउटा उखान तुक्काको अन्तिम राय लिएर। Stay tuned. All right, जाँदा जाँदै नेपाली जनजीवनमा आधारित यो एउटा एकदमै लोक उखान तुक्का सुनाउँदै यहाँहरूलाई जानुपर्ने बेला भइसकेको छ। र यो उखान तुक्का कस्तो रहेको छ भने, मेरो पाडी मारी मारी तेरी आमालाई घिउ भन्ने हाम्रो परम्परागत जुन उखान तुक्का छ, त्यो सोच आम्दानीको स्रोत र पारिवारिक खुसीको नेपालीको सन्दर्भमा हामीले राखेका हौँ। प्रसङ्ग कस्तो छ भने श्रोता,
And it goes a little something like this.
गरिबी, अभाव, दरिद्रताले पीडित र आम्दानीको स्रोत केही पनि नभएकोले ज्यादै दुःख पाएको एकजना गरिबले बेलुका ओछ्यानमा पल्टिएपछि कसरी धनी बन्ने भनेर मनमा नै योजना बनाउन थालेको रहेछ।
कठैभरि।
भोलि बिहानै म माइला साहुलाई भेटेर रोइ कराई गरेर भैँसीको एउटा सानो पाडी अँधियामा पाल्न माग्छु। साहुले दिए भने त्यो पाडी ठुलो भएर ब्याउँछ, अनि त्यसले ब्याएको पहिलो बेतको पाडी साहुले लगे पनि दोस्रो बेतको पाडी त मेरै हुन्छ, अनि त्यो पाडी हुर्केर ब्याएपछि मेरो पनि एकलौटी दुहुना भैँसी हुन्छ, अनि मोही खान पाइन्छ, दुध दही घिउ बेच्दाखेरि पनि आम्दानी नै हुन्छ। उसले आफ्नो योजना तत्कालै श्रीमतीलाई पनि सुनाएर एकदम मजाले निधाएछ। भोलिपल्ट बिहान लोग्ने साहुको घरतिर लाग्यो त्यसरी, अनि श्रीमती भने माइततिर लागिछे। माइत पनि उस्तै नै असाध्यै गरिब थिए। उसले माइतमा आमालाई आफ्नो लोग्नेको योजना सुनाएर भनिछ, अब अलिक दिन आमै हाम्रोमा त भैँसी ल्याइन्छ, अनि भैँसी ब्याएपछि त हाम्रा दुःखका दिन गए नि आमा। आमाले आफ्ना पटपटी फुटेर छिया छिया भएका पैताला देखाउँदै भनिछिन्, ओहो छोरी निकै खुसीको कुरा पो सुनाइस् त, उसो भए त मेरा खुट्टा फुटेर साह्रै बिजोग भइरहेको छ, हिँड्दाखेरि पनि दुखेर रुँदै हिँड्छु हेर्न, अलिकति नौनी घिउ दल्न पाए मेरो खुट्टा फुटेको चट्टै निको हुने थियो, गाउँघरमा माग्दा कसैले पनि दिएनन्, अब तिमीहरूको भैँसी ब्याएपछि त्यही खोसेलामा अलिकति नौनी घिउ ल्याइदे बा भनेर उसले छोरीलाई एउटा मकैको खोसेलो पनि दिएर पठाइछन्। छोरी त्यही खोसेलो पोल्टामा हालेर घर फर्किछिन्। बेलुका लोग्ने स्वास्नी भेला भएपछि स्वास्नीको पोल्टामा केही चिज खसाखुसुक गरेको सुनेर लोग्ने चाहिँले भनेछन्, तेरो पोल्टामा के बज्दैछ हँ भनेर। स्वास्नी चाहिँले खोसेल्टो देखाउँदै भनिछिन्, आमाले पछि भैँसी ब्याएपछि खुट्टामा लाउनको लागि नौनी घिउ माग्नु भएको छ क्या, त्यही घिउ लगिदिने खोसेल्टो हो यो, खोसेल्टो पनि आमाले नै पठाएको। तब लोग्ने भयङ्कर रिसाएर रिसले आगो हुँदै तेरीमा मोरी मेरो पाडो मारी मारी तेरी आमालाई घिउ भनेर स्वास्नीलाई बेसरी भकुरेर ती थला पारिदिएछ।
अलराइट, त यसैबाट पनि हामीले वास्तवमा बुझ्नुपर्नेछ कि हाम्रो नियत नसुध्रेसम्म अथवा आफूलाई परिवर्तन गर्ने नियत नसुध्रिएसम्म हामी वास्तवमा केही पनि हुन सक्दैनौँ र कसैले खुसी बनाउन पनि सक्दैन। हामी आफै बिल र ट्याक्स तिर्दैनौँ अनि जानी जानी कोचिएर यात्रा गर्न मन पराउँछौँ, आफै छिमेकीको घर छेउ एकदमै फुत्त फोहोर फालिदिन्छौँ, आफै लाइन मिच्छौँ, आफ्नै सवारी नियम मान्दैनौँ अनि लास्टमा त्यही भनेको जस्तो अन्तिममा यो देशको सिस्टम नै खराब छ भनेर बेसरी सराप्छौँ। हामी र हाम्रा नेताहरू सरकारमा बसेर आन्दोलन र भ्रष्टाचार गर्छन् अनि डनगिरी दादागिरी गरेर आफ्नो लागि अकुत धन कमाउँछन्। हामी नेपाली सिमानामा बसेर नाकाबन्दी गर्छौँ, नेपाल बन्द गर्छौँ, राजधानीमा खान नपाएर रुन थाल्छौँ। हाम्रा प्रहरी र सुरक्षाकर्मीहरू एयरपोर्टमा बसेर तस्करी गर्छन्। हाम्रा नेता अझै पनि लोकतन्त्र गणतन्त्रप्रति विश्वस्त र आस्थावान बनाउन पटक्कै सक्दैनन्, किनकि उनीहरूले नै जनताकै घरमा डाँका हालेर उनीहरूलाई नाङ्गो बनाइसके। त्यसो त यत्रो गणतान्त्रिक देश भइसक्दा पनि अझै पनि भारतबाट मोदीले पठाएर एक योगी आदित्यनाथलाई भोलि पूर्व राजा ज्ञानेन्द्रलाई सर्लक्क राजगद्दीमा बसाइदिन्छन् अनि यी घुस्यार नेताहरूलाई सजाय दिन्छन् भनेर आफै नेपालीहरू मनगढन्ते हावादारी कुरा गरेर आफै बाजी मार्दै सुनाउँछन् अनि अरूलाई राष्ट्रवादी हुनुपर्छ साथी हो भनेर मुख मिठ्याउँदै फलाक्छन् टोलमा बसेर। हाम्रा नेताहरू सरकारमा बसेर सरकारकै विरोध गर्छन्, बन्दुक चलाइदिने कुरा गर्छन्। जनताले चुनेर पठाएका सांसदहरू विकास गर्न होइन विनाशलीला रच्न पठाएका झैँ प्रतीत हुन्छन्। अनि कहाँबाट हामी खुसी हुन्छौँ? विदेशी सेलले हाम्रो नुन तेल लुटेर लाँदा र त्यो कर छलेको भागभन्डा नेताले खाएको देखिदेखि पनि हामी केही बोल्दैनौँ। आफ्नै दाजुभाइले आफ्नै भूमिमा हानेको गोली खाएर हामी त्यो परिवारलाई 10 लाखको खाता खोली शहीदको बोली बोलिदिन्छौँ। भएन भनेर छिमेकीले आएर आँगनमै आफूलाई मारेको पनि चाल पाउँदैनौँ। अनि हामी तयार छौँ यो देशलाई खण्ड खण्ड गरेर राज्य राज्यमा बाँडेर मिलेर बस्न अनि सयौँ थुङ्गा मालामा उनिएका एउटै नेपाली हुँ भनेर खुसी भएर बत्तीसै दाँत देश दुनियाँलाई प्रदर्शन गर्न। त अब यस्तो प्रकारले वास्तवमा साँच्चै नै खुसी हुने भए नयाँ गणतान्त्रिक संवैधानिक जनताको घर घरमा खुसियाली ल्याउन हामी नेपाली जनले बेहोस भएर होसमा आउँदा मज्जा मान्ने खुसीलाई अब त्याग्नै पर्छ र पल पल होसमा बसेर लोकतन्त्रलाई व्यक्तिगत रूपमा हाम्रो आफ्नो सुकर्म र योगदानले मात्रै संस्थागत बनाउन सक्छौँ। एकजनाले पिएर अर्कोलाई बदनाम गर्ने परिपाटीलाई जबसम्म हामी नेपालीले दामी भन्न छोड्दैनौँ तबसम्म बडो सेक्स एन्ड सटारिकल भुइँ मान्छे गीतकार राजेन्द्र थापाले सरकारी सेवाको उपल्लो रथीमा पुगेर पनि असन्तुष्ट भएर नेताहरूको मनोमानीलाई र प्रेमभित्रको किचलो र बेहोसीलाई जसरी एब्स्ट्र्याक्ट ढङ्गले व्यक्त गर्न सफल भएका छन्, यो लोकप्रिय गीतमा क्या दामी भो शिव परियारको स्वरमा आबद्ध भएको यो निकै नै गजबको चण्डीकुमार काफ्लेको सङ्गीतमा आबद्ध गीत यहाँहरू समक्ष राख्दै कार्यक्रमका प्राविधिक सहयोगी साथी रवि श्रेष्ठलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र कन्क्लुजनबाट हामी नेपाली कति खुसी छौँ वा छैनौँ यहाँहरूले नै यसको कन्क्लुजन राख्नुहोला।
Smart boy.
बाँकी भन्ने सारका साथमा म हेम सुवेदी बिदा चाहन्छु। Bye bye and have a wonderful day.